नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रधानमन्त्री तथा मन्त्री परिषद सदस्यको एक महिनाको पारिश्रमिक राहत तथा उद्धारका लागि भूकम्प पीडितलाई सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 स्वीकृत गर्ने निर्णय। प्रदेशसभा निर्वाचनको 10 महिनापछि कोशी प्रदेशमा संसदीय समिति चयन। मिनी संसद मानिने प्रदेशसभाका 7वटा संसदीय समिति बिहिबार चयन। बराह बचत तथा ऋण सहकारी संस्थालाई धरान उपमहानगरपालिकाले कारवाहीको प्रक्रिया अघि बढायो। उपमहानगरले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई पत्राचार गर्दै कारवाही प्रक्रिया अघि बढाएको जानकारी। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलद्वारा सरकारले जाजरकोट र रुकुम पश्चिममा आएको भूकम्पपछि पर्यटन आतंक खडा गरेको जानकारी। भूकम्प प्रभावित क्षेत्रमा पार्टीले 1000 स्वयंसेवक पठाउने तयारी। धरान उपमहानगरपालिका 6 नम्बर वडा समितिले आफ्ना वडावासीहरूको निशुल्क स्वास्थ्य बीमा पहिलो चरणमा गरिब तथा विपन्न परिवारका 100 जनाको निशुल्क स्वास्थ्य बीमा। धरान 12 स्थित पब्लिक माविले अभिभावक, विद्यार्थी र शिक्षक तिनै पक्षलाई समेटेर मोटिभेसनल क्लास सुरु। विद्यार्थीको भविष्यको लागि अभिभावक, विद्यार्थी र शिक्षकले आफ्नो तर्फबाट भूमिका खेल्न सके मात्र शैक्षिक गुणस्तरमा निखार। र तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका 7 र 9 को सङ्गम स्थलमा रहेको लसुने बजार सरसफाई।
के तपाईलाई कसैले फोन गरी OTP PIN, password, card number, account number माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है एकैछिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो। सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोराछोरीले एकान्त मन पराउँछन्, बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोहोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईको साथ र माया चाहिन्छ।
समाचार अब विस्तारमा। सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषद सदस्यको एक महिनाको पारिश्रमिक भूकम्प प्रभावित क्षेत्रका जनताको राहत तथा उद्धारका लागि दिने निर्णय गरेको छ। मन्त्री परिषदको आज सिंहदरबारमा बसेको बैठकले भूकम्प पीडितको राहत उद्धारका लागि प्रधानमन्त्री सहित मन्त्री परिषदका सदस्यको एक महिनाको पारिश्रमिक उपलब्ध गराउने निर्णय गरेको नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले इन्धनको पूर्वाधार शुल्कबाट 5 रुपैयाँका दरले प्राप्त हुने रकम बुढी गण्डकी जलाशय आयोजनालाई दिने र कर्णाली चिसापानी जलविद्युत आयोजनाको अध्ययन गरी कार्यान्वयन प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। यसैगरी काठमाडौँको मूलपानी, भरतपुर र मोरङको क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवका आयोजनाका रूपमा सञ्चालन गर्ने र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य अघि बढाउन विज्ञ टोलीबाट प्राप्त प्रतिवेदन कार्यान्वयनका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने निर्णय बैठकले गरेको छ। सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 स्वीकृत गर्ने र युरोपको पोर्चुगलमा नेपाली दूतावास स्थापना गरी समीम नेपाललाई राजदूत पदमा नियुक्त गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री शर्माले जानकारी दिनुभयो। प्रदेशसभा निर्वाचनको 10 महिनापछि कोशी प्रदेशमा संसदीय समिति चयन भएको छ। मिनी संसद मानिने प्रदेश सभाका 7वटा संसदीय समिति बिहिबार चयन गरेको हो। प्रदेश सभाको बैठकमा सभामुखको हैसियतमा उपसभामुख सिर्जना दनुवारले 7वटै संसदीय समितिको गठन गरेको जानकारी गराउनु भएको छ। समितिको सभापतिका विषयमा भने दलहरूबीच भागबण्डा मिलेको छैन। सभामुखको निर्वाचनपछि संसदीय समितिको नेतृत्व टुङ्गो लगाउने दलहरूको तयारी छ। प्रदेशसभाका 93 जना सदस्यमध्ये मुख्यमन्त्री केदार कार्की र बिना विभागीय मन्त्रीहरू गणेश उप्रेती, शमशेर राई र कमल प्रसाद जवेगु तथा उपसभामुख सिर्जना दनुवार बाहेक सबै सांसदहरू संसदीय समितिमा रहेका छन्। न्याय प्रशासन तथा विधायन समितिमा अम्बर बहादुर विष्ट, खगेश्वरी पौडेल, गीता तिमसिना, गोम्बु शेर्पा, भूपेन्द्र राई, रमेश कुमार बस्नेत, रामबहादुर राणा मगर, ललिता कुमारी चौधरी, लीला बल्लभ अधिकारी, विनोद राई, शीला दीक्षित कार्की, होमबहादुर थापा रहेका छन्। यस्तै सुशासन तथा योजना समितिमा इन्दिरा थापा, इन्द्रबहादुर आङबो, उद्धव थापा, कमला दर्नाल, नारायण बहादुर मगर, निर्मला लिम्बू, भक्तिप्रसाद सिटौला, भूमिप्रसाद राजवंशी, मालती कुमार लिम्बू, मीना श्रेष्ठ, राजेन्द्र कुमार राई, राधाकृष्ण खनाल, लक्की कुमारी गणेश, लीला कुमारी राई, हिक्मत कुमार कार्की रहेका छन्। अर्थ समितिमा गोपाल तामाङ, छविलाल चुडाल, जीवन आचार्य, ज्ञानेन्द्र सुवेदी, तारादेवी ढकाल, बाबुराम गौतम, मानबहादुर लिम्बू, रामकुमार खत्री, रोहित बहादुर कार्की, विजय कुमार राई, विदुर कुमार लिङथेप, सबिना बजगाई, सुनिता कुमारी गुरुङ रहेका छन्। त्यसैगरी सार्वजनिक लेखा समितिमा किशोर चन्द दुलाल, गीता रानी महतो, दुर्गाप्रसाद चापागाई, पाँचकर्ण राई, प्रदीप कुमार सुनवार, प्रेमराज थामसुहाङ, भीम पराजुली, यशोदा कायस्थ, रेवती रमण भण्डारी, सदानन्द मण्डल, हिमाल कार्की रहेका छन्। उद्योग पर्यटन तथा वातावरण समितिमा उमाकान्त गौतम, कमला थापा मगर, खगेन सिंह हाङ्गाम, खिनु लङ्गवा लिम्बू, जयप्रकाश चौधरी, गोपाल बहादुर विश्वकर्मा, निरन राई, निरादेवी खनाल, बुद्धि कुमार राजभण्डारी, मैया श्रेष्ठ, राजेन्द्र कार्की, सुनिता गच्छदार चौधरी, सम्झना तामाङ थाम्सुहाङ रहेका छन्। सामाजिक विकास समितिमा इस्रायल मन्सुरी, गयानन्द मण्डल गनगाई, गीतादेवी रेग्मी, तिलचन्द पाठक, नम्बरलाल धिमाल, ममता तामाङ मगर, राजन किराँती, रामदेव यादव, विद्या चामलिङ राई, शोभा चोम्जोङ, सपना दर्जी, सिर्जना राई रहेका छन्। यसैगरी प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समितिमा अमृत कुमार अर्याल, इन्द्रमणि पराजुली, एकराज कार्की, खड्ग बहादुर बस्नेत, गोविन्द गिरी, डोल्मा तामाङ, तिलकुमार मेन्याङ्बो लिम्बू, निमसरी राजवंशी, नुरसदी बेगम, वन्दना झाँगड, मोहन महर्जन र रामप्रसाद महतो रहेका छन्। बराह बचत तथा ऋण सहकारी संस्थालाई धरान उपमहानगरपालिकाले कारवाहीको प्रक्रिया अघि बढाएको छ। उपमहानगरले 2080 असोज 6 गते भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई पत्रचार गर्दै कारवाही प्रक्रिया अघि बढाएको जानकारी गराएको छ। मन्त्रालयले 2080 असोज 19 गते सहकारी सञ्चालनको ग्यारेन्टी बस्नुपर्ने वा कारवाही प्रक्रिया अगाडि बढाउनु पर्ने आशयको उपमहानगरलाई पत्रचार गरेको थियो। उक्त पत्रको प्रत्युत्तर लेख्दै नगर प्रमुख हर्कराज राईले मन्त्रालयलाई कारवाहीको प्रक्रिया अगाडि बढाएको जनाएका छन्। धरान उपमहानगरपालिकामा कार्यक्षेत्र रहेको धरान 8 स्थित बराह बचत तथा ऋण सहकारी संस्थाको धरान उपमहानगरपालिकाले कुनै ग्यारेन्टी लिन नसक्ने भएकाले उक्त संस्थालाई सङ्कटग्रस्त घोषणा गरी कानुन मुताबिक कारवाही गराउने प्रक्रिया अघि बढिसकेको बेहोरा जानकारी गराउँदछौँ। नगर प्रमुख राईद्वारा हस्ताक्षरित पत्रमा उल्लेख गरिएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सरकारले जाजरकोट र रुकुम पश्चिममा आएको भूकम्पपछि पर्यटन आतंक खडा गरेको बताउनु भएको छ। प्रेस चौतारी धनकुटाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले भूकम्प प्रभावित क्षेत्रमा पार्टीले 1000 स्वयंसेवक पठाउने तयारी गरेको बताउनुभयो।
एक्लैले 1000 स्वयंसेवक हामी 15 दिनको लागि जुन 5वटा पालिकामा प्रभावित छ, त्यो 5वटा प्रभावित भएका पालिकामा 1000 स्वयंसेवक 15 दिनको लागि हामी पठाउँदैछौँ र उहाँहरूले गएर त्यहाँ एकदम आफ्नो तर्फबाट गर्नुपर्ने कुराहरू उपलब्ध गराउनु चिजहरू गर्नुहुन्छ।
उहाँले राजनैतिक पूर्वाग्रहमा सरकारले राहत वितरण गरेको गुनासो आएकाले सच्याउन अनुरोध गरिएको बताउनुभयो। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका पोखरेलले सरकारले जनतालाई दिने सेवा सुविधा कमजोर भएकाले राजावादी मौलाएको बताउँदै आफूहरूले केही दिन अघि भएको सर्वदलीय बैठकमा सोही कुरा बताएको बताउनुभयो। यस्तै पोखरेलले राष्ट्रिय शक्ति निर्माण गर्न र पहाडको बसाई सराई रोक्न एमाले मध्य पहाडी राजमार्ग केन्द्रित अभियान गर्न लागेको बताउनुभयो। फरक प्रसङ्गमा वरिष्ठ उपाध्यक्ष पोखरेलले मध्यावधि रोक्न कोशी प्रदेशमा काङ्ग्रेस नेतृत्वमा सरकार बनाउन सहयोग गरेको भए पनि काङ्ग्रेसले त्यसलाई बुझ्न नसकेको बताउनुभयो। उपाध्यक्ष पोखरेल एमाले धनकुटाको प्रथम प्रतिनिधि परिषद बैठकका लागि धनकुटा आउनुभएको हो। स्वास्थ्यलाई मध्यनजर गरी धरान उपमहानगरपालिका 6 नम्बर वडा समितिले आफ्ना वडाका वडावासीहरूको निशुल्क स्वास्थ्य बीमा गरिदिएको छ। स्वास्थ्य नै धन हो भन्ने मूल मर्म बोकेर वडाले वडावासीहरूलाई स्वास्थ्यको पहुँच पुगोस् भन्ने हेतुले वडाकै बजेटबाट स्वास्थ्य बीमा गरिदिएको छ। पहिलो चरणमा वडाले गरिब तथा विपन्न परिवारको छनौट गरेर 100 जनाको निशुल्क स्वास्थ्य बीमा गरिदिएको छ। समय समयमा आउने स्वास्थ्य प्रकोपले सर्वसाधारणले खर्च अभावमा उपचार गराउन नसकेकाले पनि वडावासीहरूको स्वास्थ्य बीमा कार्यक्रमलाई अगाडि बढाएको वडाले जनाएको छ। वडाले निशुल्क स्वास्थ्य बीमा गरिदिएकोमा आर्थिक अभावमा स्वास्थ्य परीक्षण गराउनबाट वञ्चित हुनु नपर्ने भन्दै खुसी व्यक्त गरेका छन्।
अहिले भनेको हाम्रो टोलमा धरान 6 वडाले सबै घरधुरीहरूलाई 100 घरधुरीलाई चाहिँ के अरे लालु के भन्छ स्वास्थ्य बिमा गरिदिनु भएको छ। यो वडाको पहिले नै होला, अहिलेसम्म थाहा थिएन हामीलाई पनि, यत्रो वर्ष भइसक्यो गर्नुभएको थिएन। अहिले सबै 100 घरधुरीलाई गरिदिनु भएको छ। त्यसमा छान अति विपन्न परिवार हुनुहुन्छ तिनीहरू, त्यही भएर हामीले पनि छानेर यति परिवार गर्ने एक टोलबाट 9 जना 10 जना भन्नुभएको थियो हामीलाई। अनि त्यही भएर हामी त्यति नै गरिरहेका छौँ अहिलेसम्म चाहिँ। अब पर्सि 9-10 गतेतिर चाहिँ के अरे घर फोटो खिच्न ल्याउने भन्ने कार्यक्रममा राख्नुभएको छ यहाँनिर। त्यसमा निम्तना प्रतिनिधिहरू सबैजना आले भन्नुभएको छ हामीलाई, त्यही गर्दैछौँ।
वडाले अति विपन्न तथा लक्षित वर्गलाई समेटेर यो बीमा कार्यक्रम सुरु गरेको हो। यसका साथै वडाले वडागत बजेटबाट सुत्केरी महिलाहरूलाई 5000 सम्मको पौष्टिक आहार अन्तर्गतका खाद्यान्न वितरण गर्दै आएको छ।
यो स्वास्थ्य बिमा चाहिँ हामी विशेष गरेर अलिक गरेर अति विपन्न लक्षित वर्ग कार्यक्रम मार्फत चाहिँ यो कार्यक्रम चाहिँ हामीले चाहिँ वडागत बजेटबाट चाहिँ यो अभियान चलाएका छौँ। अहिले हामीले महिला सम्बन्धी विशेष गरी कार्यक्रमहरू ल्याउँदाखेरि चाहिँ अहिले हामीले 6 नम्बर वाडामा जति पनि महिला दिदीबहिनीहरू सुत्केरी हुनुहुन्छ उहाँहरूलाई 5000 सम्मको पौष्टिक आहार नानी र आमालाई चाहिँ पौष्टिक आहारको लागि चाहिँ हामीले 5000 सम्मको चाहिँ उहाँहरूलाई चाहिँ एउटा खाद्यान्न सामग्री पनि वितरण गरिरहेछौँ। उहाँहरूलाई सुत्केरीमा के के आवश्यक पर्छ महिला दिदीबहिनीहरूको लागि उहाँहरूलाई उहाँहरूकै आवश्यकता अनुसारले हामीले चाहिँ त्यो तरिकाले चाहिँ एउटा वडागत बजेटबाट पनि यो हामीले चाहिँ अभियान चलाएका छौँ।
स्वास्थ्य चौकीबाट सर्वसाधारणले पाउनुपर्ने औषधि उपचार पाउन नसकेको कुरालाई मध्यनजर गरी वडाले लक्षित वर्गलाई समेटेर वडाकै बजेटबाट निशुल्क स्वास्थ्य बीमा कार्यक्रम ल्याएको हो। समय समयमा हुने स्वास्थ्य सङ्क्रमण, जाडोको समयमा हुने स्वास्थ्य समस्यालाई मध्यनजर गरी टोल विकास समिति मार्फत 100 घर परिवारलाई स्वास्थ्य बीमा कार्यक्रम अगाडि सारिएको वडा कार्यालयले जनाएको छ।
छैन। हाम्रै स्वास्थ्य चौकीमा तपाईँको पूर्ण रूपले तपाईँका नगरपालिकाबाट जति पाउनुपर्ने सरकारी सुविधाका तपाईँको दबाईहरू छन् त्यो पनि पर्याप्त रूपमा हामीले पाउन सकेको अवस्था छैन। तीमाथि तपाईँको हाम्रो गाउँ यसमा तपाईँको धरान नगरपालिकाभरि तपाईँको डेङ्गु रोग आयो, ज्वरो आयो, तपाईँको भाइरल ज्वरो आयो। यो ज्वरोको कारणले गर्दाखेरि तपाईँको धेरै मान्छेहरूलाई तपाईँको श्वास प्रश्वासको तपाईँको समस्या हुँदैछ। श्वास प्रश्वासको समस्या हुँदाखेरि तपाईँको हामीले आफ्नै तपाईँको वडामा बजेट पनि राखेको थियो हामीले चाहिँ तपाईँको यो स्वास्थ्य बिमाको भनेर गरिब परिवार तपाईँको निम्नवर्गीय परिवारलाई हामीले लक्षित गरेर स्वास्थ्य बिमाको कार्यक्रम चलाएका छौँ। यो स्वास्थ्य बिमाको कार्यक्रम तपाईँको 100 घर परिवारलाई हामीले पूर्ण रूपमा चाहिँ हामी टोल विकास संस्थालाई जिम्मा दिएका छौँ हामीलाई। अनि अब यो तपाईँको जाडो लाग्दै गएपछि श्वास प्रश्वासमा समस्या हुँदाखेरि हामीले एउटा तपाईँको अक्सिजन सिलिन्डर किन्नको लागि हामीलाई 15 देखि 20 हजार रुपियाँ पैसा तपाईँको पूर्ण रूपमा त्यो लाग्दो रहेछ। अनि अब हामीलाई नगरपालिकाले 8-10 वटा सिलिन्डर तपाईँको स्वास्थ्य चौकीमा हामीलाई उपलब्ध गरायो भने हामी बरु आफ्नै तपाईँको वडाको पैसाले तपाईँको त्यो भरेर जनतालाई स्वास्थ्य सम्बन्धी भोलिका दिनमा कुनै पनि समस्या श्वास प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिलाई त्यही तपाईँको हाम्रो स्वास्थ्य चौकीमा लगेर उपचार गर्न सक्ने एउटा हामी वडा सदस्यसहित बसेर अस्ति वडा सचिवसहितको हाम्रो एउटा मिटिङ बसेर स्वास्थ्य सम्बन्धी हामीले अब यति चाहिँ काम गर्नुपर्छ है भनेर हामीले एउटा मिटिङमा पास पनि गरेका छौँ त्यो विषयमा।
वडाहरूले लक्षित वर्गलाई समेटेर स्वास्थ्य लगायत आत्मनिर्भर बनाउने कार्यक्रम पनि अगाडि सार्दै आएका छन्। यस्ता कार्यक्रमहरूले सर्वसाधारणले समेत स्थानीय सरकारको अनुभूति गर्न पाएका छन्। विद्यार्थीको भविष्यको लागि अभिभावक, विद्यार्थी र शिक्षकले आआफ्नो तर्फबाट भूमिका खेल्न सके मात्र शैक्षिक गुणस्तरमा निखार आउने भन्दै धरानकै पुरानो विद्यालय धरान 12 स्थित पब्लिक माविले यी तिनै पक्षलाई समेटेर मोटिभेसनल क्लास सुरु गरेको छ। अभिभावकले आफ्ना बालबालिकाहरूमाथि खेल्ने भूमिका, विद्यार्थीले निभाउनु पर्ने आफ्नो कर्तव्य र शिक्षकहरूले विद्यार्थीको भविष्य निर्माणमा सचेत रही उनीहरूमाथि गर्ने व्यवहारले अध्ययनरत विद्यार्थीको भविष्य कोरिने गर्दछ। यसलाई मध्यनजर गरी पब्लिक माविले यी तिनै पक्षलाई समेटेर पाले पालो मोटिभेसनल क्लास दिएको हो। नेपालमै प्रख्यात सकारात्मक सन्देश प्रवाह गर्ने प्रशिक्षक प्रितम पौडेलले अभिभावक, विद्यार्थी र शिक्षकहरूलाई मोटिभेसनल क्लास दिनुभएको हो। प्रशिक्षक पौडेलले दिनुभएको क्लासपछि अभिभावकहरूले आफ्ना बच्चाहरूलाई गर्ने व्यवहारको विषयमा धेरै कुरा बुझेको बताएका थिए। आफ्ना नानीहरूको भविष्य सुनिश्चित गर्ने पहिलो पाठशाला भनेकै आफ्नै घर भएको र यसमा अभिभावक अर्थात् बुवा आमाले खेल्नुपर्ने भूमिकामा कुनै कसर नराखी आफ्नो भूमिका निर्वाह गर्नुपर्ने कुरालाई अभिभावकहरूले जोड दिएका थिए।
उहाँले भन्नुभयो आमाहरूलाई चाहिने कार्यक्रम भन्नुभयो, तर आमाहरूलाई होइन बुबाहरूलाई चाहिने कार्यक्रम हो यो। उहाँले यति मिलाएर भन्नुभयो कि अहिले आमाहरू यति पीडित छन् कि यति पीडित छन्, हामीले झल झल देखेको छ, म त बोल्न पनि सक्दिनँ ती पीडित आमाहरू देखेर। हेर्नुहोस्, बुबाहरूले घर मिलाउनु भयो भनेदेखि आमाहरू सोझै मिलाउन सक्नुहुन्छ। कार्यकर्ता बुबै हो घरको, तर आमाहरू नभन्नुहोस्, एकदम बुबाहरूबाट पिछाडिनु भएको छ अहिले आमाहरू। किन चुरोट खाने, रक्सी खाने, जाँड खाने, अनि अर्काको श्रीमती ल्याउने, अनि जथाभावी पिट्ने, अनि पिटेपछि अनि त्यहाँबाट तैँले अनि के भन्ने, अनि सुन्नुहोस् के भन्ने, तेरा कारणले तेरो छोरो बिग्रियो, तेरो छोरो बिग्रियो तेरा कारणले भन्नुहुन्छ। मैले आँखाले देखेको छु उहाँको गुण हो कि होइन भन्नुहोस् यहाँ।
सानो सानो गल्तीले पनि आफ्ना नानीहरूको भविष्य खतरामा पर्ने कुरा प्रशिक्षण पश्चात सिकेको प्रशिक्षणमा सहभागी अभिभावकहरूले बताएका थिए। यो प्रशिक्षण पश्चात अभिभावकहरूले जानी नजानी धेरै त्रुटि गरिरहेको र अभिभावकले खेल्ने भूमिकाको विषयमा चुकेको विषय यो कार्यक्रम मार्फत जानकारी पाइएको अभिभावक उमिदा बराइलीले बताउनुभयो।
हैन, धेरै कुराहरू हामीले चाहिँ त्रुटि गरिराखेका रहेछौँ कि हाम्रो बच्चाहरूलाई कस्तो खालको चाहिँ हामीले अभिभावकत्व गर्ने, कस्तो भूमिका निर्वाह गर्ने भन्ने कुरामा चाहिँ हामीले ठुलो मिस्टेक गरिराखेका रहेछौँ र आजको कार्यक्रमले चाहिँ हामीलाई सचेत बनाउने काम गरेको छ। हामी सहर बजारमा बस्ने विभिन्न चाहिँ अब सामाजिक क्षेत्रमा क्रियाशील व्यक्तिहरूको लागि चाहिँ यहाँनिर जसरी प्रशिक्षकज्यूले भने जस्तै हामीले चाहिँ बच्चाहरूलाई कुनै पनि वास्ता नगर्ने अनि तनावमा आइन्छ, बच्चाहरू छेउछाउमा आयो भने पनि झन्झट लाग्ने, त्यो चाहिँ हामीमा चाहिँ अब धेरै मात्रामा चाहिँ देखिन्छ। र अर्को कुरा चाहिँ बच्चाहरूलाई हामीले जस्तो संस्कार सिकायो उनीहरू त्यस्तै हुने।
अभिभावक, शिक्षक र विद्यार्थीमध्ये कसैले पनि एकल प्रयासले विद्यार्थीको भविष्य तथा विद्यालयको शैक्षिक गुणस्तर सम्भव नभएको महसुस विगतदेखि नै पब्लिक माविले महसुस गर्दै आएको र शैक्षिक गुणस्तर राम्रो बनाउन यी तिनै पक्षको सामूहिक प्रयासको खाँचोको आवश्यकता महसुस गरी विद्यालयमा तिनै पक्षलाई राखेर मोटिभेसन क्लास दिएको विद्यालयले जनाएको छ।
अहिले विद्यालय सुधार गर्नको लागि तीनवटा मेजर पार्ट रहेको छ, अभिभावक, विद्यार्थी र शिक्षक। यो तिनटैको कम्बिनेसन राम्ररी मिलाउन सकियो भने चाहिँ आउटपुट राम्रो हुन्छ भन्ने सोचका साथ पब्लिक हाई स्कुल अगाडि बढेको छ। र यसै कारणले गर्दाखेरि नेपाल अधिराज्यमै प्रख्यात हुनुहुन्छ प्रशिक्षक पोजिटिभ भाइब्रेसनबाट प्रितम पौडेलज्यू, उहाँलाई हामीले रिक्वेस्ट गरेका थियौँ।
र उहाँबाट आज हामीले बिहान हेरिहाल्नुभयो, अभिभावकको रूपमा प्यारेन्टिङ एजुकेसनको रूपमा चाहिँ हामीले त्यहाँनिर चाहिँ ट्रेनिङ दिएका छौँ, उहाँबाट प्राप्त गरेका छौँ। त्यसै गरेर अहिले विद्यार्थी भाइ बहिनीहरूले त्यही पोजिटिभ भाइब्रेसन अन्तर्गतकै पार्टबाट विद्यार्थी भाइ बहिनीहरूले ट्रेनिङ लिइरहेका छन् भने भोलि फेरि हामी यस विद्यालयका शिक्षक साथीहरू हामीहरू चाहिँ पोजिटिभ भाइब्रेसनबाट टिचर्सकोले ट्रेनिङ लिनेछौँ। भन्न खोजेको कुरा के हो भने गार्जियन, स्टुडेन्ट्स र टिचर्सको कोलाबोरेसन भयो भने पक्कै पनि विद्यार्थी आउटपुट राम्रो हुन्छ। अहिले बजारमा तपाईँले भन्नुभयो, साह्रै राम्रो कुरा उठाउनुभयो, नैतिक शिक्षाको रूपमा कुरा उठिरहेछ। हामी विद्यार्थीलाई भन्छौँ यो गर, यो नगर, यो नगर त के गर। गार्जियनले पनि आफ्नो तरिकाले चाहिँ मेरो बच्चा यसो गर्नुपर्ने हो, यसलाई कसरी मैले चाहिँ गाइडेन्स दिएँ भने बच्चा अगाडि बढ्न सक्छ, यो सोचका साथ जुन अभिभावकज्यूहरू हिँड्नुभएको छ र यसलाई कम्प्लिट गर्नको लागि चाहिँ नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, शिक्षा प्रेमीहरू र तपाईँहरू मिडियाकर्मीको पनि ठुलो रोल रहेको छ।
विद्यार्थीहरूलाई नैतिक शिक्षा प्रदान गर्दै अनुशासित र शिक्षामा अब्बल विद्यार्थी उत्पादन गर्न यो मोटिभेसन विद्यालयले सुरु गरेको हो। सायद नै यस्तो खालको कक्षा कुनै पनि विद्यालयले गर्न सकेका छैनन्। अभिभावक, विद्यार्थी र शिक्षकलाई छुट्टा छुट्टै ढङ्गबाट मोटिभेसन क्लास सञ्चालन गरिएको छ। यसले विद्यालयको शैक्षिक गुणस्तरमा ठूलो सफलता मिल्ने अपेक्षा समेत गरिएको छ। तेह्रथुमको लालीगुराँस नगरपालिका 7 र 9 को सङ्गम स्थलमा रहेको लसुने बजार सरसफाई गरिएको छ। बजार क्षेत्रलाई सफा र स्वच्छ बनाउनका साथै त्यहाँका पर्यटकीय स्थलहरूलाई प्रवर्धन गर्न सरसफाई गरिएको हो। तिन्जुरे सामुदायिक वन लालीगुराँसले समाज सुधार कार्यक्रमको रूपमा विकास गर्दै आएको र वनको नेतृत्वमा बजार क्षेत्र बिहिबार सरसफाई गरिएको हो। यही कार्तिक 20 गतेदेखि सुरु भएको दीपावली मेलालाई मध्यनजर गर्दै बजार क्षेत्र सरसफाई गरिएको छ। दीपावली मेलाको अवसरमा आमन्त्रित पुरुष फुटबल तथा बृहत सांस्कृतिक कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रमलाई मध्यनजर गर्दै तिन्जुरे सामुदायिक वनको नेतृत्वमा स्थानीयवासी, प्रहरी प्रशासन लगायतको सहभागितामा बजार क्षेत्रलाई सरसफाई गरिएको स्थानीय बजारवासी हिम थापाले बताउनुभयो।
लालीगुराँस नगरपालिकाको 7 र 9 को सङ्गम स्थल लसुने बजारमा दीपावली मेला 20 गतेदेखि 25 गतेसम्म सञ्चालन भइरहेछ। सो अवसरमा यहाँका सङ्घ संस्थाहरूले चाहिँ बजार सरसफाइको लागि चाहिँ विशेष गरेर तिन्जुरे सामुदायिक वन उपभोक्ता समितिले चाहिँ यो सरसफाइ अभियानको लागि चाहिँ आयोजक गरेर चाहिँ तिन्जुरे सामुदायिक वनका उपभोक्ता समितिहरू, त्यस पछाडि बजारवासीहरूको चाहिँ संलग्नता र यहाँको स्थानीय सुरक्षा निकाय प्रहरीले पनि सामुदायिक कार्यक्रम यही कार्यक्रममा चलाउने गरी संयुक्त रूपमा चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेका छ।
बजार क्षेत्रका सडकमा रहेको दायाँ बायाँमा फोहोर सङ्कलन तथा झाडी सरसफाई गरिएको छ। सामुदायिक वनलाई नमुना बनाउनका साथै जनचेतना दिँदै परिवर्तनशील सन्देश दिन कार्यक्रम गरिएको सामुदायिक वनका अध्यक्ष कुलबहादुर कार्कीको भनाइ छ।
समाजमा चाहिँ अब एउटा चाहिँ नमुना बन्नुपर्छ भन्ने सामुदायिक वन अन्तर्गत चाहिँ यो चाहिँ अब यो सामुदायिक वनलाई कसरी व्यवस्थापन गर्ने र त्यस अन्तर्गत पर्ने सडकहरू होइन, त्यस अन्तर्गत पर्ने चाहिँ अब पर्यटन केन्द्रहरू होइन र अरू अरू विषय आगलागी जस्ता विषयहरूलाई पनि एउटा समाजमा चाहिँ व्यवस्थित गरेर लानुपर्छ, एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ विकास गरेर लानुपर्छ, हामी पनि चाहिँ गर्दा हुन्छ भन्ने कुरालाई चाहिँ एउटा प्रतिनिधित्व होस्, अरू अरू सामुदायिक वनलाई पनि प्रतिनिधित्व होस् भनेर चाहिँ हामीले चाहिँ यो चाहिँ समाज सुधार कार्यक्रम अन्तर्गत यो कार्यक्रम चाहिँ लागू गर्न चाहिँ आज हामीले जनचेतना जगाउन पनि र सडक सफा गर्न पनि र समाजमा आम चाहिँ एउटा परिवर्तनशील सन्देश जाओस् भन्ने हिसाबले यो गर्नु खोजेको हो।
सामुदायिक वनले वन व्यवस्थापनका साथै आगलागी नियन्त्रण, वृक्षारोपण, सरसफाई जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यो अभियानलाई निरन्तरता दिनका लागि सामुदायिक वनका उपभोक्ताहरूका साथै सरोकारवालासँग मिलेर उपभोक्ता अगाडि बढिरहेको वनका उपभोक्ता धीरेन कुमार गुरुङको भनाइ छ।
यो सरसफाइ अभियानलाई जारी राख्नको लागि सरोकारवाला संस्था जुन तिन्जुरे सामुदायिक वन छ त्यसको नेतृत्वमा चाहिँ तपाईँको जुन यो तिन्जुरे सामुदायिक वनभित्र रहेका आम उपभोक्ताहरू बिचमा चाहिँ कोर्डिनेसन भएर चाहिँ तपाईँको छलफल गरेर यो हाम्रो तिन्जुरे सामुदायिक वनभित्र रहेको यो जुन मध्य पहाडी लोकमार्ग अन्तर्गत यो लसुने बजारको क्षेत्र छ, यसलाई चाहिँ यो एउटा पर्यटकीय क्षेत्र पनि हो। यसलाई चाहिँ पर्यटकीय बजार बनाउनका लागि अथवा पर्यटकीय क्षेत्र बनाउनका लागि चाहिँ आम उपभोक्ताहरू हामी मिलेर र अन्य सरकार चाहिँ तपाईँको अब यहाँको नगरपालिका छ, वाडा छ, यी सबैसँग चाहिँ तपाईँको बृहत चाहिँ कोअर्डिनेसन गरेर हामी अगाडि बढ्यौँ भने यसको विकास पनि हुनसक्छ र यो हिसाबले हामी आम उपभोक्ता अगाडि पनि यही हिसाबले हामी अगाडि बढिरहेका छौँ।
जिल्ला सदरमुकाम म्याङलुङ र बसन्तपुर बजारको बीचमा रहेको लसुने बजार क्षेत्र विगतदेखि नै विकासका लागि स्थानीयवासीहरूले जोड दिँदै आएका छन्। अझ यहाँ रहेका पर्यटकीय स्थलहरूलाई प्रवर्धन गर्न सामुदायिक वनको प्रयासका साथै स्थानीयवासीहरूले जोड दिन आवश्यक देखिन्छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रधानमन्त्री तथा मन्त्री परिषद सदस्यको एक महिनाको पारिश्रमिक राहत तथा उद्धारका लागि भूकम्प पीडितलाई सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 स्वीकृत गर्ने निर्णय। प्रदेशसभा निर्वाचनको 10 महिनापछि कोशी प्रदेशमा संसदीय समिति चयन। मिनी संसद मानिने प्रदेशसभाका 7वटा संसदीय समिति बिहिबार चयन। बराहा बचत तथा ऋण सहकारी संस्थालाई धरान उपमहानगरपालिकाले कारवाहीको प्रक्रिया अघि बढायो। उपमहानगरले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई पत्रचार गर्दै कारवाही प्रक्रिया अघि बढाएको जानकारी। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलद्वारा सरकारले जाजरकोट र रुकुम पश्चिममा आएको भूकम्पपछि पर्यटन आतंक खडा गरेको जानकारी। भूकम्प प्रभावित क्षेत्रमा पार्टीले 1000 स्वयंसेवक पठाउने तयारी। धरान उपमहानगरपालिका 6 नम्बर वडा समितिले आफ्ना वडावासीहरूको निशुल्क स्वास्थ्य बीमा पहिलो चरणमा गरिब तथा विपन्न परिवारका 100 जनाको निशुल्क स्वास्थ्य बीमा। धरान 12 स्थित पब्लिक माविले अभिभावक, विद्यार्थी र शिक्षक तिनै पक्षलाई समेटेर मोटिभेसनल क्लास सुरु। विद्यार्थीको भविष्यको लागि अभिभावक, विद्यार्थी र शिक्षकले आफ्नो तर्फबाट भूमिका खेल्न सके मात्र शैक्षिक गुणस्तरमा निखार। र तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका 7 र 9 को सङ्गम स्थलमा रहेको लसुने बजार सरसफाई। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।